ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 25 गते शुक्ल पक्ष चौथी तिथि पुरा रहन्छ। जुलाई महिनाको 9 तारिक मंगलबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 12:05बाट 12:58। आजको अमृतकाल 6:07बाट 7:51। केही नयाँ काम गर्नु पर्दा बिहान 6:20बाट 7:52सम्ममा शुभ काम गर्दा हजुरलाई राम्रो हुन्छ। आजको राहुकाल 3:52बाट 5:32सम्म बेलुका। यस बेला हजुरहरूले केही पनि शुभ काम नगर्नुहोला। हजुरहरूले राहुकाल चाहिँ बचाएर काम गर्नुभयो भने सबै काम गरेको शुद्ध हुन्छ। आज गणेश चतुर्दशीको दिन सबै हजुरहरूलाई मङ्गल कामना राखुन्, गणेशले शुभ राखुन्, यही कामना गरे। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन होला त भन्दा आजको दिनमा कोही समाजको काम गर्नेहरूको आज समाजमा व्यस्त रहनु पर्ला। समाजमा व्यस्त रहँदा हजुरको मान सम्मान पनि बढ्छ, हजुरलाई राम्रो गरिरहन्छ। कोही कम्प्युटर सब सेन्टरमा हजुरले काम गर्नेहरूको कोही महत्त्वपूर्ण कार्य गर्नका लागि आज पुरा गर्नका लागि नभुल्नुहोला र पुरा गरेर मात्रै आज छोड्नुहोला, हजुरलाई शुभ भएर जान्छ। आज घरमा कोही साथीका बिचमा कोही केही कुरो सुधार्नका लागि हजुरले चेष्टा भइरहन्छ। हजुरको आज पढाइ लेखाइमा पनि ठिकठाक रहन्छ। हजुरको यस राशिका विद्यार्थीलाई पनि आज कहीँ घुम्न जाने समय बिताएर नजानुहोला र पढाइमा चाहिँ ध्यान दिनु, हजुरलाई राम्रो भएर आउँछ। प्रेम सम्बन्धमा स्वयं हजुरले कोही अनुचित कुरो नगर्नुहोला, कोही नराम्रो काम केही नगर्नुहोला र त्यसमा चाहिँ हजुरलाई राम्रो हुन्छ। यस राशिमा जो विकलाङ्ग छ, जसको हात पाउ चलेको छैन, त्यसलाई आज केही जबरजस्ती क्षमता उपभोग गर्ने दिन बनेको छ। केही हजुरलाई राम्रो एउटा समाचार पनि आउन सक्ला। आज हजुरले केही कार्य गर्नका लागि, संलग्न गर्नका लागि व्यस्त रहने दिन बनेको छ र त्यसमा काम पुरा गर्दाखेरि हजुरलाई राम्रो पनि लागिरहन्छ, शुभ पनि हुन्छ। आजको दिनमा हजुरले बजरङ्गबली हनुमानजीलाई लड्डु एउटा चढाउनु, हजुरका ग्रह गोचर बिग्रिएको भए पनि राम्रो शुभ समाधान भएर जान्छ। त्यसमा चाहिँ हजुरको लाकी नम्बर आजको 5, हरियो रङ लिनुपर्छ हजुरले, आज राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आजको दिनमा हजुरले कोही राम्रो भोजन गर्ने योग बनाइराखेको छ। कहीँ आज हजुरलाई राम्रो भोजनमा हजुरलाई निमन्त्रण पनि हुन सक्ला या कोही रेस्टुरेन्टमा भए पनि आज राम्रो भोजन मिल्ला। हजुर कोही कन्जुस कर्मचारीसित हजुरले आज ज्यादा कुरा चाहिँ नगर्नुहोला, त्यसको कुरा सुन्नुभयो भने केही अलिकति समस्या पर्न सक्ला। हजुरले कोही मेहनती कर्मचारीसित आज सन्तुष्ट रहेर उसलाई सहाय गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले केही काम निकाल्नका लागि परिवारको सुखमा पनि अलिकति बर्बाद हुन सक्ला कामले गरेर, र परिवारमा पनि हजुरले राम्रो राख्नुपर्छ, काम पनि हजुरले राम्रो गर्नुपर्छ आजका दिनमा, नभए परिवारमा अलिकति अमिलो हुन सक्ला। हजुरको यस राशिका विद्यार्थीलाई मोबाइलमा आज भिडियोमा केही नराम्रो भिडियो आज नहाल्नुहोला, हाल्नुभयो भने समस्या पर्न सक्ला, हजुरको समय बर्बाद हुन सक्ला। त्यसले गरेर हजुरले ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कहीँ धन लगाउनका लागि आज हजुरको ठिकठाक दिन बनेको छ र हजुरको कोही समस्याले हुँदाखेरि हजुरको परिवारमा आज राम्रो साथ पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको प्रिय मान्छेसित आज हजुरलाई चिडचिडापन मुड हुन्छ, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, त्यस्ता खालको मुड आज हजुरलाई हुन सक्ला, तनाव हुन सक्ला। कोही बिमारी उपचारका लागि आज हजुरको केही प्रतिक्रिया पाउन सक्ला हजुरले, वा कसैलाई दिन पनि सकिएला, त्यस्ता खालको आज योग हजुरलाई देखाइराखेको छ। हजुरदेखि कोही काम एउटा गर्नका लागि आज रुचि हुनेछ हजुरलाई।
केही काम अर्काकै काम होस् या आफ्नो काम होस् गर्नका लागि हजुरलाई राम्रो रुचि हुन्छ, आज राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, दुबो चढाउनु अनि घरबाट निस्किनु, तपाईको जति नै समस्या होस् शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 2, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ होला, राम्रो होला त भन्दा आज जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज पदको उन्नति पनि हुन सक्ला र हजुरलाई मनमा आनन्द आउन सक्ला। हजुरको व्यवसाय क्षेत्रमा पनि हजुरले प्रयास गरे जस्तै सफलता पाउनका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ र हजुरले प्रयास गर्नुभयो भने आज राम्रो धन कमाउने योग देखिरहेको छ। व्यक्तिगत समस्याको केही समाधानका लागि कोही आफ्नो मान्छेसित हजुरले सल्लाह लिनु पर्ला आजका दिनमा, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज हजुरको सपना पुरा गर्नका लागि, भविष्यको केही योजना बनाउनका लागि आज हजुरले सोच्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले कहीँ धन लगाउँदाखेरि हजुरको आम्दानी सीमित मात्रै रहन्छ, त्यति हजुरले सोचे जस्तो आज नहुन सक्ला। त्यस्तो खालको योग आज देखाइराखेको छ। हजुरको प्रेम सम्बन्धमा भने आज हजुरको ठिकठाक रहन्छ, हजुरलाई त्यसै ताजा भएको जस्तो, फुर्तिलो भएको जस्तो मनमा भइरहन्छ। हजुरको कोही जरुरमन्द आफ्नो मान्छेसित सहाय पाउँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ र हजुरले पनि केही सबै काम उसैलाई समर्पित गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। मानसिक भने खुसी हुन्छ आज हजुरलाई। कानुनबाट आज हजुरले केही कुरामा अलिकति समस्या पर्न सक्ला, त्यसमा चाहिँ हजुरले ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। कोही कानुनमा भने त्यति हजुरले लापरवाही नगरिकन अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले बजरङ्गबली हनुमानजीलाई फुल चढाएर र सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु अनि घरबाट निस्किनु भयो भने तपाईका जतिसुकै समस्या भए पनि आजको दिनमा समाधान भएर जान्छ। नगरेको काम, पूर्ण नभएको काम पनि पूर्ण हुन्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ त भन्दा यस राशिका विद्यार्थीलाई आज राम्रो दिन बनेको छ। कहीँ एक्जाम दिएको भए पनि दिँदा पनि आज हजुरको शुभ दिन बनेर आउनेछ। कोही कर्मस्थलमा काम गर्ने ठाउँमा हजुरको राम्रो आज बन्नेछ। कोही नयाँ हजुरलाई ऊर्जा बनेर आउनेछ, हजुरलाई फुर्तिलो लागिरहन्छ। आज कोही खाली समयमा हजुरले समय बर्बाद नगरिकन घर परिवारसँग हजुरले मद्दत गर्नुपर्छ, मद्दत लिनुपर्छ आज, अनुमति हजुरलाई आज शुभ भएर जान्छ। आज हजुरको भाग्यले साथ दिन्छ, हजुरले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। हजुर यस राशिका विद्यार्थीलाई मन लगाएर परीक्षा दिनुभयो भने आज हजुरले सोचेको काम पूर्ण हुन्छ। हजुरको कम्पनीमा कहीँ धन लगाउँदाखेरि, सेयर बजारमा होस् या कहीँ होस्, धन लगाउँदाखेरि अलिकति घरका ठुला मान्छेसित सल्लाह गरेर लगाउनुपर्छ। त्यसमा चाहिँ हजुर नभुल्नुहोला, भुल्नुभयो भने अलिकति समस्या पनि पर्न सक्ला। प्रेम सम्बन्धमा सफल हुनका लागि हजुरले राम्रो आज सही निर्णय लिन आवश्यक हुन्छ र सही निर्णय लिनुभयो भने हजुरको प्रेम सम्बन्धमा पनि आनन्द भएर आउँछ। जब हजुरले कसैको दुःखको कुरामा हजुर कोही नडराइकन अगाडि बढ्नुभयो भने हजुरलाई सबै काम पुरा भएर जान्छ। कोही प्रकारको पनि भोजनमा हजुरले अलिकति ध्यान दिनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ र मात्रै हजुरको आज स्वास्थ्य फिट रहन्छ। कसैको दुःखका लागि आज हजुरको अलिकति समस्या आउन सक्ला, अर्काको लागि पनि। कोही साथीको साथमा आज विचार गर्नका लागि, कोही विचार गर्नका लागि केही कुरा हजुरलाई पनि भन्न सक्ला र त्यसमा हजुरलाई अलिकति केही समस्या, अलिकति मुस्किल पनि पर्न सक्ला उसको कुरो लिएर हजुरलाई, र त्यसमा हजुरले राम्रो ध्यान दिनुभयो भने खुसी भएर जान्छ, राम्रो भएर जान्छ। हजुर हनुमानजीलाई आज सक्नुहुन्छ भने हनुमान चालिसा पुरा पढेर घरबाट निस्किनु, जतिसुकै समस्या होस् पूर्ण भएर जान्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 6, गुलाब रङ लिनु राम्रो हुन्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ जाला भन्दा आजको दिनमा हजुरको बुद्धि प्रयासले गरेर सबै काम पूर्ण भएर जान्छ, राम्रो हुन्छ। आजको दिनमा कोही व्यवसायमा आज हजुरले विचार गर्दाखेरि राम्रो भाव लिएर गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। हजुरको पक्षमा आज परिवार पनि सबै योजना बनाउनका लागि हजुरलाई राम्रो सहाय दिन्छन्, सहयोग पनि गर्छन्, धनले पनि हजुरलाई सहाय गर्न सक्लान्। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई राम्रो पढाइ गर्नका लागि आज दिन बनेको छ। भविष्यका लागि हजुरको ध्यान दिनुपर्छ। आज हजुरलाई राम्रो बनेर जान्छ। आज धन लगाउँदाखेरि आज हजुरले ठिकठाक मान्छेसित सल्लाह गरेर मात्रै धन लगाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने हजुरको भावना कोही नबिगारिकन बोल्नुपर्छ। केही कुरा सुनेको भए पनि राम्रो चालले बुझेर मात्रै कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको मनमा निराशा भाव चाहिँ पक्का पनि हुन्छ र भए पनि राम्रो भएर बोल्नुभयो भने हजुरको आज राम्रो भएर जान्छ। आज हजुरको प्रगति हुने दिन बनेको छ र त्यसमा राम्रो ध्यान दिनु, प्रयास गर्नु, बुद्धिले गर्दा आज हजुरलाई राम्रो हुन्छ। तर कोही हजुरका यस्ता गुप्त शत्रुले केही इच्छा पुग्न नदेला र त्यसमा राम्रो ध्यान दिनुपर्छ। हजुरले जान्नुपर्छ मेरो यो गुप्त शत्रु हो भनेर जानेपछि त्यसलाई हजुरले चारै आँखाले हेरेर मात्रै हजुरले काम गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हनुमानजीलाई स्मरण गर्नु र हनुमानजीको ओम हनुमन्ते नमः 21 पल्ट जप्नु अनि घरबाट निस्किनु। जस्तै नराम्रा ग्रह हुन् हजुरलाई राम्रो शुभ भएर जान्छ, हजुरलाई समाधान हुन्छ। नभएको काम रहेछ भने पनि आजका दिनमा पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 5 पहेँलो रङ लिनु हजुरले आजका दिनमा राम्रो भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ जाला राम्रो होला त भन्दा आज हजुर कोही सङ्गीतमा रहनेहरूको आज सङ्गीतमा व्यस्त रहने दिन बनेको छ, हजुरलाई राम्रो लागिरहन्छ। कोही हजुरको नराम्रो सोच दृष्टिकोणले आज हजुरको केही काम नबन्न सक्ला। राम्रो आज हजुरको मनोभाव लिएर आउनुभयो भने के मूल्यवान काम आज सफलता पक्का पनि हुन्छ। हजुरको रिस्तामा आफ्नो मान्छेसित आज हजुरले समय बिताउँदाखेरि हजुरको राम्रो फाइदा हुन्छ। आज हजुरको सम्बन्ध पनि राम्रो भएर जान्छ र कहीँ धन लगाउँदाखेरि लाभ पनि हुन्छ। आज हजुरलाई सोचेको जस्तै लाभ हुन्छ। यस राशिको विद्यार्थीलाई आज लक्ष्य प्राप्त गर्नका लागि एकाग्र हुनुपर्छ, राम्रो पढाइ गर्नुपर्छ, राम्रो भएर जान्छ। प्रेम सम्बन्धको कारण घरमा अलिकति हजुरको तनाव हुन सक्ला र कसैले हजुरलाई कुरा लगाउन सक्लान्, त्यसमा ध्यान दिन राम्रो हुन्छ। आज हजुरको पच्ने अलिकति नपच्न सक्ला खाएको, त्यस्ता सम्बन्धीमा अलिकति पीडित हुन सक्ला र त्यसमा अलिकति हजुरले औषधि खानुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको ग्यास हो, ग्यास्ट्रिक होस्, त्यस्ता खालको अनुभव हजुरलाई आज भइरहन्छ। हजुरको आज प्रयासले गर्दा काम चाहिँ हजुरको सफलता पक्का पनि हुन्छ, किनकि आज हजुरको प्रतिफल पाउने, आज फल पाउने दिन बनेको छ, भाग्यले साथ दिने दिन बनेको छ, हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा घरबाट निक्लिने बेलामा हजुरले भगवान बजरङ्गबलीको, हनुमानजीको स्मरण गरेर घरबाट निस्किनु पर्यो भने हजुरलाई राम्रो हुन्छ। कोही विघ्न बाधा हुन आँटेको काम पनि आज हजुरको दूर भएर जान्छ, समाधान भएर जान्छ र हनुमानजीलाई आज स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने एउटा लड्डु चढाएर घरबाट निस्किनु, हजुरलाई शुभै शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ, राम्रो हुन्छ भन्दाखेरि आजको दिनमा हजुरको साहस बढ्नेछ, बुद्धि बढ्नेछ, त्यसले गरेर हजुरको काम आज सिद्ध भएर जान्छ। आज कोही मान्छेहरूको जागिरको बदलावको लागि अलिकति मानसिक असन्तुष्ट हुन्छ कि भन्ने योग देखाइराखेको छ र त्यसमा हजुरले ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको बदलाव हुन सक्ला, त्यस्ता खालको आज बाटो देखिरहेको छ। हजुरको परिवारको सदस्य कोहीसित आज सङ्गतिको पाउँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। हजुरले आज आराम गर्नुपर्छ र आराम गर्नु घरमा परिवारसित समय बिताउनु भयो भने हजुरको प्यार बढ्छ परिवारमा। यस राशिका विद्यार्थीलाई आज हजुरले कोही भिडियो नहेर्नुहोला र हजुरले पढाइमा ध्यान दिनुहोला। भिडियो हेरेर हजुरको अलिकति धन पनि खर्च हुन सक्ला, त्यसले हजुरलाई अलिकति समस्या पर्न सक्छ। त्यसले गर्दा हजुरले राम्रो पढाइमा ध्यान दिनुपर्छ आजको दिनमा। ल पार्टनरको साथमा केही गल्तीको कुरो आज हुन सक्ला, त्यो गल्तीको हजुरले समाधान गर्नका लागि आज हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही सकारात्मक सोच लिएर जीवनमा हजुर उत्साह बढ्नेछ र त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरले को चाहेको वस्तु पुरा गर्न नसक्ला, त्यसले गर्दा अलिकति तनाव हुन सक्छ बेलुकीको समयमा, र ध्यान दिनु हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने हनुमानजीको हनुमान चालिसा पाठ गरेर घरबाट निस्किनु भयो भने कोही प्रकारको पनि शरीरमा कष्ट थियो भने आजको दिनमा कष्ट नहुन सक्ला र कष्ट राम्रो हुन सक्ला, समाधान हुन सक्ला, त्यस्ता खालको योग आज देखाइराखेको छ। र आजको लाकी नम्बर हजुरको 8 हुन्छ। हरियो रङ लिनुभयो भने शुभ भएर जान्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको शुभ दिन जाला त भन्दा आजको दिनमा हजुरको कोही समाजको क्षेत्रमा पनि मान सम्मान बढ्छ। हजुरले आज कोही कुरा गर्दा राम्रो चालले कुरा गर्नुपर्छ, हजुरलाई शुभ भएर जान्छ। कोही व्यवसायको हजुरले उपयुक्त हुनका लागि आज हजुरले सर्वश्रेष्ठ प्रयास गर्नुहुन्छ र प्रयास गरेर अगाडि बढ्नुभयो भने सफल पक्का पनि हुन्छ। परिवारको सदस्यसँग आज पूर्ण सहयोग हजुरले पाइन्छ आज, र त्यसमा हजुरको लाभ हुन्छ। कोही आफ्नो मान्छेको कोही विवाह होस्, कोही समारोहमा आज जानु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइरहेको छ। हजुर ज्यादा व्यस्तता हुनको कारण यसरा विद्यार्थीलाई कोही पढ्न पनि आज अलिकति असुविधा पर्न सक्ला र आर्थिक स्थिति पनि आज कमजोरी रहनको हजुरको सम्भावना देखाइरहेको छ। आर्थिकमा अलिकति कष्ट हुन सक्ला, अलिक आर्थिकमा तनाव हुन सक्ला, त्यस्तो सम्भावना आज हजुरलाई देखाइरहेको छ। प्रेम सम्बन्धमा भने आज हजुरको मानसिक चिन्ता रहन्छ, तनाव रहन्छ र के गरौँ कसो गरौँ त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ। आजको दिनमा हजुर स्वास्थ्यको कुरा गरौँ भने सर्दीको जस्तो, खोकीको जस्तो भएर अलिकति पीडा पो हुन्छ कि त्यस्ता खालको योग आज हजुरलाई देखाइरहेको छ। जसै तसै गरेर हजुरले व्यक्तित्व राम्रो पारेर राख्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। हजुरको व्यवहारमा कोही तरिका आज बदलाउनुपर्छ, तरिका बदलाउनु भयो भने हजुरको चारैतिर शुभ भएर जान्छ। हजुरले आज सक्नुहुन्छ भने हनुमानको चालिसा पाठ गर्नु, सुन्दरकाण्ड पाठ गर्नु र त्यति गरेर हिँड्नुभयो भने हजुरलाई जति नै नराम्रो ग्रह भए पनि राम्रो शान्ति भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, ध्वासे रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरलाई यस्तो हुन्छ कि आमाको आशीर्वाद पाइन्छ। आमाको आशीर्वाद पाउँदा सबै काम हजुरको शुभ हुन्छ। हजुरको सहयोगको स्वभावले हजुरलाई केही कारण कोही मान्छेसँग कोही पक्षसँग खडा हुनु पर्ला र केही कुरा पनि गर्नु पर्ला। आज हजुरको कोही नयाँ उत्साह, नयाँ फुर्तिलो आज हजुरलाई लागिरहन्छ। आत्मविश्वासका साथमा अगाडि बढ्नुभयो भने हजुरको परिवारको साथमा पनि, दोस्तीका साथमा पनि समर्थन भन्ने हजुरलाई राम्रो पाइन्छ। यस राशिका विद्यार्थीलाई परिणाम आज हजुरको राम्रो रहन्छ र हजुरले चेष्टा गर्नुपर्छ, दिन शुभ भएर जान्छ। केही आभूषण किन्नका लागि धन आज हजुरको खर्च हुन्छ र कोही किन्दा पनि अलिकति वा बेच्दा पनि धन लाभ पनि हुन्छ आज। त्यस्ता खालको योग देखाइराखेको छ। धनको स्थिति आज हजुरको राम्रो सुधार हुन्छ। तपाईले आज प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ, धन कहीँबाट पनि आउनुपर्छ। आज प्रेम जीवनमा हजुरले सजिलो चालले प्रयास गर्नुभयो भने हजुरलाई राम्रो आनन्द, रोमान्टिकको दिन पार हुन्छ र हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरले कोही रोजी व्यवसाय गर्नका लागि दिन बनेर आएको छ। जागिरद्वारा आज हजुरलाई कोही कष्ट अलिकति मिल्छ, ज्यादा काम हुन सक्ला जागिरमा, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आजको दिनमा कोही घर, जमिन जग्गा किन्नका लागि हजुरले सोचेको भए आजका दिनमा हनुमान चालिसा एकपल्ट पाठ गरेर निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। अधुरो काम छ भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला, राम्रो होला त भन्दा आज हजुरले परको कुरो सोच्न सक्ने दिन बनिरहेको छ। हजुरका योगले त्यस्तो देखाएको छ। आज हजुरको सपना साकार गर्नका लागि हजुर प्रयास पुरा गर्नुहुन्छ र राम्रो पनि हुन्छ। सरकारी जागिर गर्नेहरूको आज हजुरले कोही कुरामा फस्न सकिएला, त्यसमा हजुरले ध्यान दिन हजुरलाई राम्रो हुन्छ। केही कुरामा है, केही कुरामा होस् या अफिसको काममा होस् अलिकति समस्या पर्न सक्ला। आज बेलुकीको समयमा हजुरले आराम गर्नुपर्छ, परिवारको सदस्यको साथमा आनन्द लिनुपर्छ। सबैलाई पसन्द हुन्छ, राम्रो लाग्छ सबैलाई। यस राशिका विद्यार्थीलाई आज हजुरले राम्रो ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। कसैसित ऋण लिनका लागि आज अलिकति परेशानी हुन सक्ला। ऋण पाइएपछि बेलुकीको समयमा सबै काम हजुरको पुरा हुने सम्भावना हजुरलाई देखाइराखेको छ। आज अगाडि गरेको गल्ती आज हजुरले माफी माग्नुपर्छ। अगाडि केही गल्ती गरेको भए आज हजुरले माफी मागेर अगाडि बढ्नुभयो भने त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरको प्रेम रिस्तामा भने आज राम्रो दिन बनेको छ र हजुरले चेष्टा गर्नुभयो भने आज शुभ भएर जान्छ। कोही नराम्रो सोच लिएर आज हजुर अगाडि चाहिँ नबढ्नुहोला, राम्रो सोच लिएर बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको मनमा अलिकति नराम्रो पो केही आइहाल्छ कि वा यसलाई यस्तो गरौँ भन्ने मन हुन सक्ला र त्यो चाहिँ नगरेर राम्रो भाव लिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज कोही व्यक्तिगत कामको लागि कोही नयाँ विचार रूप लिँदाखेरि हजुरलाई शुभ हुन्छ, आज राम्रो भएर जान्छ। र आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। हनुमानलाई चाहिँ राम्रो पूजन गरेर घरबाट निस्किनु भयो भने तपाईले जे सोचेर निस्किनुहुन्छ, कोही समस्या परेको भए पनि आजका दिनमा चाहिँ समाधान हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा कुम्भ राशि हुने महानुभावहरूलाई जो आज सङ्गीतमा छ, आज हजुर सङ्गीतमा व्यस्त रहनु पर्ला। हजुरको कोही लक्ष्य पनि प्राप्त हुन सक्ला। आज लक्ष्य प्राप्तिको लागि प्रयास हजुरको सफल हुन्छ। आज हजुरको केही व्यवहार, केही कुशलले गर्दा व्यापार पनि प्रगति हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखिरहेको छ। आज हजुरको कोही डेकोरेट, कोही घरमा सजाइको लागि हजुरले आज हिस्सा लिनु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई क्षमता अनुसार विषयमा आज चयन गर्नुपर्छ, लिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कसै धन लगाउनका लागि आज हजुरको राम्रो लाभ हुन्छ। काहीँ धन लगाउनु भयो भने वा लगाएको भए पनि आज हजुरलाई राम्रो धन आउन सक्ला। प्रेम सम्बन्धमा पार्टनरका साथमा अलिकति नराम्रो शब्द चाहिँ प्रयोग एकेबारे नगर्नुहोला। गर्नुभयो भने सम्बन्धमा अलिकति अमिलो हुन्छ, नराम्रो हुन्छ, तनाव हुन सक्ला। त्यसले गरेर अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरले ज्यादा हिँड्नु पर्ला, शारीरिक श्रम गर्नुभयो भने हजुरलाई अलिकति आराम हुन्छ। हजुरको कोही प्रकारको पनि सञ्चय गर्दाखेरि वा केही धन लिँदाखेरि भ्रम हुन सक्ला, मैले के गरेँ, मैले कस्ता खालको गरेँ, त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ र त्यस्तो नगरिकन चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई आज राम्रो दिन बनेर आएको छ। आजको दिनमा हजुरले सिन्दुर लिएर हनुमानको मन्दिरमा गएर दान गर्नुभयो भने तपाईका जति नै समस्या हुन् समाधान हुन्छ, राम्रो भएर जान्छ। अड्किएको केही काम छ भने पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 3, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ होला भन्दा जो प्रेम गर्छ नि, प्रेम गर्न खोजेकालाई आज हजुरको राम्रो दिन बनेको छ। हजुरको आज केही राम्रो प्रेमको समाचार पनि आउन सक्ला। हजुरको कोही परिजन आफ्नो मान्छेसित पूर्ण सहाय पाइन्छ। आज हजुरले केही प्लान बनाएको भए पनि आज सफलता पक्का पनि हुन्छ, तर प्रयास गर्नुपर्छ है। आज हजुर सामाजिक समारोहमा आज हजुरको परिवारको साथमा काहीँ घुम्न जानु पर्ला, त्यस्तो योग आज हजुरलाई देखाइराखेको छ। सेयर मार्केटमा केही धन लगाउँदाखेरि आज लाभ हुन्छ। ल पार्टनर्सको साथ पनि प्रेम सम्बन्धमा आज मजबुत हुने दिन देखाइराखेको छ। हजुर कोही कामको सम्बन्धमा हिँड्दाखेरि रोगको अलिकति परेशानी हुन सक्ला, हजुरलाई केही रोग वा केही पीडा अलिकति हुन सक्ला, त्यसले गरेर डक्टरको सल्लाह चाहिँ हजुरले पक्का पनि लिनुपर्छ। लिँदाखेरि हजुरलाई राम्रो हुन्छ। हजुरको विवेकले, हजुरको प्रयासले काम गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। नभए केही काम गर्दाखेरि सावधानीपूर्वक गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। किनकि हजुरका कोही शत्रुले आज हजुरको केही नोक्सान हानि गराउने कोसिस गर्न सक्लान्। आजको दिनमा हजुरलाई त्यस्तो योग हजुरलाई देखाइराखेको छ र त्यसमा चाहिँ हजुरले चारैतिर आँखा लगाएर हिँड्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले मन्दिरमा गएर, शिव मन्दिरमा गएर सिन्दुर चढाएर हजुरले स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। ओम नमः शिवाय। तपाईको ग्रह आज अलिकति बिकामे हुँदा ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु। तपाईको जति नराम्रा ग्रह भए पनि।